उमेरले 35 वर्ष पुग्नुभएका कनौजे वडाध्यक्षमा मात्रै सीमित नभई जिल्लाको एउटा अगुवा किसानको समेत परिचय बनाउनु भएको छ। विगत 18 वर्षदेखि तरकारी खेती गर्दै आउनुभएका उहाँ वडाध्यक्षमा निर्वाचित भइसकेपछि पनि नागरिकको सेवासँगै समाज रूपान्तरणका लागि निरन्तर कृषि कर्ममा खटिरहनु भएको छ। आफ्नो 20 रोपनी सहित थप 20 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गर्नुभएका उहाँले वार्षिक 15 देखि 20 लाखसम्म कारोबार गर्नुहुन्छ।
गत वर्ष 350 क्विन्टल मैले ओपन फिल्डको बेचेको थिएँ भने अहिले टनेलबाट उत्पादन गरेर राम्रो रेट पनि छ र 11,000 जति त्यहाँ एकै ठाउँमा काउली छ।
सत्यवतीमा उत्पादित कृषि उपजको बजारीकरणको लागि कुनै समस्या छैन। स्वयं वडाध्यक्ष नै कृषि कर्ममा लाग्दा यस वडाका 100 जनाभन्दा धेरै किसान कृषि कर्ममा आबद्ध रहेका छन्। आफू जस्तै देशभरका जनप्रतिनिधिलाई उत्पादनमा जोडिनको लागि वडाध्यक्ष कनौजेको सुझाव रहेको छ।
टमाटरमा 2 लाख लगानी गरियो भने 5-6 लाख बेमौसमी उत्पादन गर्न सकिन्छ भने म जस्तै 6700 जना वडा अध्यक्षहरू उत्पादनमा जोडिएर काम गर्नुभयो भने जनतामा रहेको विश्वास पनि कायम रहन्छ र हामीसँग सँगै 50-60 जना युवाहरू वडामा उत्पादनमा जोडियो भने राज्य पनि आत्मनिर्भर हुन्छ, बिग्रिएको अर्थतन्त्र पनि सुदृढ हुन्छ। 15-16 जना मान्छेले हरेक वडामा गएर उत्पादनमा जोडियो भने करिब 150-200 जना मान्छे वडामा उत्पादनमा जोडिन्छन्।
कृषि नीति र कर्ममा समेत जनप्रतिनिधिको अपनत्व रहेको देशमा कृषि नीति सफल हुने कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी बताउनुहुन्छ।
हामी खास गरी यो आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने भनेर जुन राज्यले नीति लिएको छ, त्यसमा विशेष गरी युवाहरूलाई आफ्नो गाउँमै चाहिँ नि एउटा उद्यमशीलताको विकास गर्ने वातावरण सिर्जना गर्ने, तिनीहरूलाई एउटा मोटिभेट गर्ने, अभिप्रेरित गर्ने, व्यवसाय कृषिमा लाग्नको लागि सरकारी अब सेवा प्रदानको होस् अथवा अनुदानका कार्यक्रमहरू विस्तार गर्न होस् भनेर हामीले खास गरी एउटा समावेशी कृषि क्षेत्रलाई अगाडि लाँदै युवाहरूलाई विशेष गरी गाउँमै रोजगारीको अवस्था सिर्जना गर्नु छ भनेर विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
कृषिबाट आत्मनिर्भर बन्ने, जनतालाई प्रेरणा दिने र भ्रष्टाचार मुक्त समाज निर्माण गरी ओडालाई कृषिबाटै समृद्ध बनाउने लक्ष्य वडाध्यक्ष कनौजेले लिनुभएको छ। यसको लागि सबैको साथ र सहयोग भने उत्तिकै आवश्यक छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।